को भयो? यो मेरो छोरी चाहिँ आज कति दिन भयो भने डेलिभरी भएको, प्रेग्नेन्ट भएको आज ठ्याक्कै 50 डेज भयो है। यसलाई चाहिँ आजदेखि गाह्रो होला होला जस्तो छ। अघिदेखि मेरो चारवटा बेड छ, चारवटा बेडमा पालै पिलो जाँदै कुन चेन्ज गर्यो। अघि भयो 2-3 घन्टा जस्तो भयो यसले यस्तो गर्नु थालेको। यसलाई पेट दुख्न थालेको हो कि के हो, यसको टाइम त अलिकति एक हप्ता जस्तो त छ अझै पनि। यसलाई पेट दुखेको जस्तो छ कि, एक ठाउँ बस्दैन, एक त छटपटे भएको होला कि, खालि चिसो चिसो खोज्दै हिँडिरहेको छ। मलाई यसो हेर्छ नि दङ्गाइरहेको हुन्छ कि। अघि एकछिन काखमा सुतेको, फेरि उसलाई अप्ठ्यारो लाग्दो रहेछ, मलाई त लात्तले हानेर। कसले कसले कान्छीलाई कसले आया भएको हो, आया भएको हो, कहाँ आयो भएछ, कहाँ कहाँ आयो, कहाँ आया भएको, कहाँ कहाँ आयो भएको, आयो कहाँ भएको? अब फेरि अर्को एकै सेकेन्ड बस्छ यहाँ, फेरि अर्को बेडमा चेन्ज गरिहाल्छ। यतिखेर उनीहरूलाई गर्मी हुँदो रहेछ क्या हौ, खालि शीतल शीतल ठाउँहरू खोज्ने क्या, चिसो भुइँतिर खोज्ने, हावा लागेको ठाउँतिर खोज्ने भयो जस्तो छ कि यसलाई। फेरि एकछिनबाट जुरुक्क उठेर कुदिहाल्छ। ल ल ल, हो यसलाई दुखेछ, यसलाई बेसरी भुँडी दुखेको जस्तो छ बिचरालाई। मान्छेलाई त्यस्तो त भएको होला नि होइन, यिनीहरूलाई पनि। गाइसहरू मैले भन्दै थिएँ नि मेरो बेलाले यहीँ बच्चा पाउँछ भनेर। यहाँ हेर्नुहोस् र हजुरहरू, अब के गर्ने यसलाई हेर्नु त। भर्खर व्यथा लाग्दै थियो यहीँनिर यसले यो यस्तो कालो कालो झारिसकेछ कि। ला अब यसलाई के गर्नु होला, म त आत्तिसकेँ। यस्तो हुँदो रहेछ हेर्नुहोस् है हजुरहरू, त्यो बच्चा पाउनुभन्दा अगाडि निस्किन्छ नि यो, कुनै के भन्छ हौ, यो निस्किसक्यो हेर्नु न बेला। ला के गर्नु होला नि अब, यसले यहीँ पाउने भयो, सबै लुगा बिगार्छ। अब यसलाई के राखिदिनु भाइ? बेला अब के गर्ने भन् त ल, म त आत्तिसकेँ गाइसहरू। मैले फर्स्ट टाइम यो गर्नु आँटेको छु, मलाई त यहाँ यस्तो पो हुँदो रहेछ यार, मैले त कहिल्यै देखेको थिइनँ ल कुकुरहरूको त। अब यसलाई सबै बेड बिगार्न आँट्यो, के गर्नु होला। झन् भर्खर बाहिर बेड बनाएर आएको है यसलाई मैले, भर्खर बेड बनाएर आएको, त्यो बाहिरै सुत्केरी गरेर दिनु पऱ्यो भनेको त भरे त यहीँ पो गरी पठायो। ल अब कहाँ कहाँ जाने, त्यहाँ जानु हुन्न अब, यहीँ घर ल हस्, त्यो बाहिर जानु होला फेरि। छिछि नाइ नाइ फुट फुट यस्तो त्यो उयोहरू खाँदो रहेछ कि यिनीहरूले, त्यो आफैले त्यो के भन्छ नि एउटा त्यो बच्चाहरूको बच्चा निस्किने बेलामा पाउँछ नि। अब हेर्नु त गाइसहरू, म चाहिँ के गर्ने, यहाँ आत्तिसकेँ, घरमा फेरि कोही छैन अहिले। यसलाई यहीँ पाउन दिनु पऱ्यो, के गर्नु, यहाँभन्दा उता त जाँदैन होला। ल हो, अब म चाहिँ यो ग्लोभ्स लाएर चाहिँ यसको बच्चालाई टेक केयर गर्छु है। यो ग्लोभ्स लाउँछु। उसले चाहिँ हेर्दै होला कि मलाई के गरेको होला भनेर। छोरी आयो भउँदो रहेछ कान्छीले। हो, मैले ग्लोभ्सहरू त अस्ति नै तयारी गरिसकेको थिएँ। अब चाहिँ म यही थाङ्नाले यसको बच्चाहरू पुस्छु। यो चाहिँ यो तन्ना र यो तन्ना अस्ति नै मैले तयारी गरेको थिएँ क्या, यो सुतेर हुँदाखेरि ओछ्यानलाई भनेर, किनकि यसले बेडमै पाउँछ जस्तो लागेको थियो नि त मलाई। अब आयो आयो, यो त गाह्रो भयो। अब बाहिर ओछ्यान लगाएर मात्रै आएको भित्र, यहाँ त ऊ हुँदै उसलाई त गाह्रो पो परिसकेछ। बच्चा, अब बेलाले छोरी पाउँछ कि छोरा पाउँछ है कान्छीले? छोरी। मैले यसलाई बेड बनाइदिएको यतानिर, हेर्नु न। आयो फर्केर, ल ल, हौ गुड, कस्तो राम्रो देखेछ नि त हाम्रो छोरीलाई त। भर्खरै पुरानो सिरकलाई मैले यसरी बेड मात्रै बनाएर के गएको त, छोरीलाई त भित्र त निकाल्नु पो आँटिसकेछ हौ। है, अब यसलाई म यहीँ पाउने बनाउँछु ल, फकाउँदै फकाउँदै राखेर भए पनि। है गाइसहरू, हेर्नु होला भिडियो अन्तिमसम्म, लाइभ भिडियो कस्तो हुँदो रहेछ। उसलाई ऊ घर बनाउँदैछ, उसले उसको गुँडो बनाउँदैछ कि हामीले बनाएको नहुने होला नि त। मैले भर्खर रेडी गरिदिएको, ऊ कोट्याउनु थालिसक्यो। ऊ आफै बनाएको मात्रै चित्त बुझ्छ होला नि त होइन। मैले भर्खर सुन्दैछ, अब भित्र गएर पायो भने चाहिँ खत्तम छ, फेरि के गर्नु होला। कोट्याउँदैछ। हो, हामीले बनाएको त हुँदैन उनीहरूलाई, यस्तो राम्रो गरिदिएको। उसलाई जसरी सजिलो लाग्यो त्यसरी पाओस् न त होइन। जसरी भए पनि यसको त नर्मल डेलिभरी भयो भने चाहिँ मैले खोजेको यति नै हो कि यसलाई यहीँ फकाइराख्नु पऱ्यो। भित्र गयो भने त फेरि खत्तम बनाउँछ होला, सबै बेडसिट बिगाऱ्यो भने त के गर्नु, सुँग्दैछ। यसलाई त्यहीँ फकाइराख्नु पऱ्यो। यतै पाउनुपर्छ छोरा छोरा भए पनि छोरी छोरी भए पनि पाउनु परेन भनेको। उसलाई यहाँ चित्तै बुझेको छैन कि, यहाँ कहिल्यै बस्दै सुत्दैन नि त। यसलाई फकाएर ल्याएको कि मानिरहेछ। ल ल, यसलाई यस्तो गर्नु पऱ्यो नि, यसो गरेर फकाउनु पऱ्यो कि, भित्र जान नदिनु पऱ्यो क्या, बाहिरै पाओस् क्या। यहाँ बाहिर हो भने मलाई सफा गर्न गाह्रो हुन्छ नि, उसको ठाउँमा पायो भने। भित्र त बेडमा त फेरि बब्बाल हुन्छ नि हो। अबे आम्मामा, कान हेर नि फेरि, तल भैया बोल्दैछ, कान चाहिँ फेरि चङ्कै छ। बच्चा पाउनु, बच्चा निकाल्ने बेलामा पनि यो त दौडिन्छ होला हौ, भैयाको स्वर सुन्यो भने त। ल देख्छु क्या चङ्क हेर्न नि फेरि कान चाहिँ। छिटो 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 नुनु गर, नुनु नुनु छिटो। यो चित्त बुझेन, फेरि कोट्याउँदैछ ल। उसको तरिकाले बनाउँछ नि त गोठ मजाले। यो चाहिँ यसले हिजो बिहानदेखि यस्तो गरेको है, यो मैले मिलाइदिएँ फेरि बिगार्ने क्या। अनि सिरकहरू पनि सबै डल्लो पारेर थुपार्ने, ब्ल्याङ्केट पनि दुलो यत्रो त डल्लो पारेर थुपार्ने। यसलाई गाह्रो भइसक्यो, गाह्रो भइसक्यो, सुँग्दैछ। हेर्नु है गाइस, मैले यो तोसक सबै डल्लो पारेर यहाँ राखेको कि यहीँ पो बसिरहेको छ, हेर्नु न। होइन, यस्तो यस्तो ठाउँ खोज्ने क्या, झन् मैले चाहिँ यहाँ नपसोस् भनेर यो सबै तोसक पोको पारेर राखेको। आए कहाँ जस्तो अब यो यस्तो यस्तोतिर यस्तोतिर पो जानु खोज्दो रहेछ हौ।
त्यस्तो अप्ठ्यारोमा। अनि तिमीलाई मैले बाहिर ठाउँ बनाइदिएको होइन कान्छी? आया, सक्दिनँ है म त। आफै बना ल। अब कसरी उठ्ने त नि? हँ? कसरी उठ्ने त्यहाँबाट अब? किन पस्यो त्यो दुलो दुलोतिर? बदमास, बदमास। नट्टी नट्टी हौ यो त। ल, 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 ल। अब कता? अब त्यसरी बस्ने? त्यहाँ हेरौँ न, उसलाई निस्किनु पनि सक्दैन हो। त्यहीँ बस्न खोज्छ, कहाँ हुन्छ त? त्यो चेपमा अट्छ त नि, अट्दैन नि त। ऊ खुट्टा चाहिँ भुइँमा ऊ मुनि छुइसक्यो फेरि हो। यस्तो भइ भइ पनि बस्नुपर्ने फेरि। अचम्मै हौ। भित्र सुताउने बानी गरेको भरे त लास्टमा त मलाई नै गाह्रो भयो हेर नि। यहाँ पाउने बेला नि भित्र पाउनु खोज्छ, म चाहिँ बाहिर पाउनु भन्छु, ऊ चाहिँ भित्र पाउनु खोज्छ हौ। के गर्ने त, मलाई नै गाह्रो भएन। यो सबै फोहोर गरिसक्यो, यो के अरे तोसकहरू, डसनाहरू जम्मै। अब मेरो चाहिँ आज दिनभरि, हिजो दिनभरि कामै नपास भयो ल। यहाँ गरिदिएको, यहाँ बस्दै मान्दैन हेर्नु। सबै ठाउँ गरिदिएको छ ल। बाहिर चाहिँ नपाउने भन्छ, भित्र पाउने भन्छ।
ठिक छ, जहाँ पाए नि राम्रोसँग पाइदियो।
त्यही त मैले एकदम नर्मल पाओस् भनेर क्या।
आनन्द होस्, हुन्छ क्या।
उसले उसको इच्छाले पाउने दिएछु
हो, मैले। ठिक छ, केही हुँदैन। राम्रोसँग पाइदियो भने त्यो राम्रो हो।
ए, त्यही खोजेको। ब्ल्याङ्केट सबै रेडी गरिसक्यो, बच्चा कहिले पाउँछ भनेर आफू चाहिँ।
65 दिनसम्म पाउने हो खास कुकुरहरूले।
ए, अँ, अँ।
अहिले नै व्यथा लाग्यो भने त। होइन, म बनाउँछु, त्यसलाई त्यही राख्नु। नानी ठाउँमा।
अनि खालि चिसो चिसो खोज्ने क्या?
होइन, यति बेला त अलिक पेटतिर डाहा हुन्छ, दुख्ने ओर्ने पनि हुनसक्छ।
ए, अँ, अँ।
त्यसले नै हुनसक्छ।
ए, क्या मक्खले बसेको है, बाफ्रे।
हेर्नु नि, यता हेर्नु कुकुरहरूले।
अन्त नि।
सानै।
उ गरे, आज त्यो चल्छ है फेरि।
के गर्छु ल? ल, ल।
यसलाई सप्लिमेन्ट्री चाहिँ कहाँ बस्छ त किन ए।
यहीँबाट सलाइनबाट दिइहाल्छु म अहिले। आज अहिलेलाई। अहिले एउटा खुवाइदिउँ।
ल।
ल, अब यो सलाइनले तागत दिन्छ, खाना नखाए पनि इनर्जी आइहाल्छ। ल, डिएनएस र बी कम्प्लेक्स दिँदा हुन्छ होइन अहिले? यो त अमेरिकन बुल्ली। 25। यो खान्छ नि मजाले।
यो त ठग परेछ क्या हौ? हाँ?
यस्तो चाहिँ यो खुवाइरहनुपर्छ कि यो प्रेग्नेन्टलाई।
ए, अँ, अँ।
पहिला तपाईँले क्याल्सियमको चाहिँ नखुवाएको भयो।
अँ।
प्रोटिन हुन्छ यसमा, फाइबरहरू हुन्छ।
अँ।
इनर्जी पनि हुन्छ, अनि छिटो
ए, कान्छालाई माछा फार पो खाएको रहेछ हौ कान्छा त।
पुरै चिकनको गन्ध आउँछ कि, यो त्यस्तो बनाएको हुन्छ, मिठो हुने बनाएको हुन्छ कि।
लौ।
स्पेसली प्रेग्नेन्टलाई नै हो यो। यसलाई दिनको चारवटासम्म खुवाउनु हुन्छ है।
ए, यो प्याकेटको? आमै। यो त ठग रहेछ हौ।
सबै खायो भने 1 घन्टा राम्रो इनर्जी आउँछ।
अँ। भेला? उइ भेला। हेर्नु न, बोलेको पनि नसुनेको छ।
मिठो हुन्छ कि?
बोलेको पनि नसुनेको हौ।